अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आदरणीय दर्शकवृन्द नमस्कार। म दिलभूषण पाठक, तपाईहरूको आफ्नै कार्यक्रम टफ टकमा स्वागत छ। आजको दिन विशेष छ। विश्वभर 2570औं बुद्ध जयन्ती मनाइँदैछ। तर विडम्बना, संसार जति आधुनिक हुँदैछ मानवीय मन उति नै अशान्त छ, चरम नैराश्य छ। के आत्मिक स्वतन्त्रता र शान्तिको बाटो हराउँदै गएको हो? 2570औं वर्ष अघि लुम्बिनीमा जन्मेका गौतम बुद्धले संसारलाई देखाएको युद्धको बदला शान्तिको बाटो पहिल्याउन किन हामीलाई सकस परिरहेको छ? क्रोधको बदला करुणा र अज्ञानताको बदला बोधिको प्रकाश दिने बुद्ध किन हाम्रा मनमा छैनन्? बुद्धको देशमा शान्ति छ कि छलछामको चरम राजनीति? लुम्बिनी विश्वको आध्यात्मिक केन्द्र किन बन्न सक्दैन? व्यक्तिको मुक्तिको मार्ग र राष्ट्रको विकासको मार्गमा के तात्विक अन्तर छ? आखिर शान्ति के हो? आजको संसार हेर्नुहोस् त, रुस युक्रेन युद्ध, मध्यपूर्वको हिंसा, जलवायु सङ्कट, आर्थिक असमानता र नेपालमै पनि राजनीतिक अस्थिरता, युवाको पलायन र विकासको चाहना। मन नै सबै कुराको मूल हो। मनले नै संसार सिर्जना गर्छ। आजको परिवर्तनशील संसारमा बुद्धको सन्देश कति सान्दर्भिक छ? यिनै प्रश्नको उत्तर खोज्न आजको टफ टकमा हार्वर्डदेखि विश्व आर्थिक मञ्च डाभोससम्म बुद्धको दर्शनको आधुनिक व्याख्या गरेर आउनुभएका Living Fully, Finding Joy in Every Breath र पाथ टु पर्फेक्ट फ्रिडम पुस्तकका लेखक, स्याल्पा मोनास्ट्री कपनका सञ्चालक बौद्ध धर्मगुरु स्याल्पा तेन्जिन रिम्पोचेलाई निम्ता गरेको छु। 15 वर्षको कलिलो उमेरमै भारतको सारनाथमा महायान बौद्ध दर्शनको अध्ययन, वाराणसीमा मूल गुरु his holiness Chhatrel Rinpoche Sangye दोर्जेसँग भेट, बौद्ध धर्मका आध्यात्मिक गुरुहरूबाट वज्रयान तान्त्रिक शिक्षा र दीक्षा ग्रहण, काठमाडौँमा 150 भन्दा बढी भिक्षु भिक्षुणीका लागि मठ, ननरी र ध्यान आश्रमको पुनर्निर्माण, हार्वर्ड, येल, स्ट्यानफोर्ड, नारोपा जस्ता विश्वका शीर्ष विश्वविद्यालयहरूमा प्रवचन, व्हाइट हाउसमा किनोट, युएस सिनेट र डाभोसको वर्ल्ड इकोनोमिक फोरममा सम्बोधन, 35 वर्षभन्दा बढी अमेरिकामा शिक्षण, USA, Hong Kong, Taiwan, Malaysia, युरोपमा धर्मार्थ संस्थाहरूको स्थापना र पछिल्लो समय विश्वव्यापी ओमकार परिवार अभियान र बुद्धको जन्मभूमि लुम्बिनीमा निर्माणाधीन युनिभर्सल पिस स्याङ्चुरीका सङ्कल्पकर्ता। यो उहाँको छोटो परिचय हो। आजको टफ टक सुरु गर्नु अघि यहाँहरूलाई अन्तर्वार्ता हेरिसकेपछि आफ्नो अमूल्य कमेन्ट लेख्न अनुरोध गर्दछु र हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्न पनि अनुरोध गर्दछु। यसै गरी 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका समाचारहरूलाई एकै ठाउँमा राखेर तत्काल तपाईँ समक्ष ल्याइदिने नेपालमै बनेको पहिलो न्युज क्युरेटर एप हातमा एपमा समेत हाम्रो यो कार्यक्रम टफ टक सजिलै हेर्न सकिन्छ। गुरु रिम्पोचे, टफ टकमा स्वागत छ।
बुद्ध जयन्तीको अवसरमा नमो बुद्धाय, नमस्कार।
नमो बुद्धाय। पहिलो प्रश्न नै मलाई सोध्न मन लागेको गुरु कि आजको समय हेऱ्यो, विश्व हेऱ्यो भने यो 21औं शताब्दीमा हामीसँग सब थोक छ, अथवा जोसँग सब थोक छ तिनको मनमा शान्ति छैन। बुद्ध जयन्ती मनाइरहँदाखेरि हामीले काहीँ बिर्सिरहेको कुरा यो हो कि शान्ति त भित्र छ, बाहिर खोज्ने कुरा होइन। के भन्नुहुन्छ?
अलि बुद्ध जयन्तीको बेलामा अनि हामीले बुद्धको सन्देश, the most important one, त्यो चाहिँ हाम्रो जीवनमा सबभन्दा ठुलो महत्त्वपूर्ण चिज चाहिँ के हो? हामीले यो सास फेर्ने सक्ने, सास लिने सक्ने सास फेर्ने बेलामा पनि, सास लिने बेलामा पनि माइन्डफुलनेस, अवेरनेसबाट कसरी लिने भने त्यसमा लागेपछि and there is a possibility for us to understand why right now this moment is more precious than any moment.
Beautiful. म यसलाई मेरा दर्शकलाई बुझ्न अलिकति गाह्रो यदि भएको छ भने म यसलाई बुझाइदिन्छु कि तपाईँ सिधै तपाईँको पछिल्लो एउटा पुस्तकमा जानुभयो, प्रत्येक श्वासमा आनन्द, लिभिङ फुल्ली अथवा शान्ति। तपाईँले त्यहाँ के भन्नुभएको छ भने मसँग घर छ, गाडी छ, सबै कुरा छ, परिवार छ, नातागोता छ, एभ्रिथिङ, तर मसँग एउटा श्वास छैन भने के अर्थ?
हजुर,
तर त्यो सबैको अगाडि एउटा श्वास मात्रै जीवनमा त्यस्तो चिज हो जुन चिज संसारमा कसैको पनि किन्ने तागत छैन। अरू सबै चिज उसले किन्न सक्छ, भौतिक वस्तु। त्यसकारण जुन दिनसम्म तिमीसँग श्वास छ त्यसको महत्त्व बुझ र हरेक श्वास लिँदा र दिँदा भगवान सम्झ र शान्ति महसुस गर।
त्यो धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई पनि, किनभने अब जिन्दगी बिताउने बेलामा हामीसँग धेरै अब्स्टिकलहरू आउन सक्छ, हामीसँग धेरै डिजायर हुन सक्छ, हामीसँग एङ्गर हुन सक्छ, हामीसँग जेलसी पनि हुन सक्छ। त्यो भएपछि पनि हामीले त्यसको कसरी ह्यान्डल गर्ने त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। मलाई यस्तो लाग्छ कि आज बुद्ध जयन्तीको अवसर यही बेलामा हामीले के बुझ्नु पर्ने रहेछ भने बुद्ध शाक्यमुनि जो चाहिँ नेपालमा जन्म लियो, लुम्बिनीमा जन्म लियो, उहाँले उसको लाइफ चाहिँ यस्तो खालको राम्रो स्किलफुली ह्यान्डल गरेको छ कि त्यहाँ ह्यान्डल गर्ने बेलामा सबैले करुणा माया बाँडेर इन्टेलिजेन्स प्रयोग गरेर उसले ह्यान्डल गरेको रहेछ। त्यसो कारणले आज हामी यही पनि बुझ्नुपर्ने रहेछ कि दुनियाँमा जति म्यानेजर छ, सिइओ छ, Buddha was the best manager in the world ever born in Nepal भन्ने हामी त्यसो
हो र। अनि हामीले बुझेको, हामीले पढेको त फेरि उहाँले दरबार छोडेर हिँड्नुभयो, सबै कुरा त्याग गरेर हिँड्नुभयो,
सो
जीवनबाट भाग्नुभयो भन्नेहरू पनि छन् नि, होइन?
अब जीवनबाट भाग्नेको कारण चाहिँ हामीले पहिला त्यही हेर्नुपर्छ। जीवनबाट भाग्ने कति सजिलो छ, जीवनबाट भाग्नेको लागि तपाईँसँग कस्तो खालको शक्ति हुनुपर्छ त्यो चाहिँ पहिला बुझ्नुपर्छ।
हामी त माया मोहमा अड्किरहेको हुन्छौँ।
हजुर, अनि most important thing is even when he left palace, तपस्या गर्नेको लागि त्यहाँ जङ्गलमा जाने बेलामा he had this understanding that life is very, very precious. We should never take life for granted, even by the power of the darbar, even with the luxury that he was enjoying in that darbar, in the palace, even with all his youth and his power and everything, should not entice him and entangle him. If he was seduced by this, he was not able to manage his own thoughts, feelings, and emotions. Right? So going away from the palace is not just escaping in my mind. Going away from the palace is to discover even further the meaning of life and to find real freedom.
ठिक छ। मलाई जान्न खोजेको चाहिँ एउटा इन्डिभिजुअलमा कुरा गरौँ, फ्यामिलीमा कुरा गरौँ, अथवा सोसाइटीमा कुरा गरौँ, अथवा बिगर नेपालको पोलिटिक्समा हेऱ्यो भने चाहिँ हाम्रो ओभरअल व्यवहारमा चाहिँ त्यो बुद्धको करुणा अथवा शान्ति रिफ्लेक्ट भएको देख्नुहुन्छ? प्र्याक्टिकली त्यो बुद्धको टिचिङ्सहरू हामीले अप्लाई गर्न सकेका छौँ?
अब मेबी अहिले तत्काल हामी सबैले 100% एप्लाई गर्ने नसकेको होला। But every moment we all are trying to live. Every moment we are taking the journey of life. हामी यही यात्रामा छु। यात्रामा हुनेको बेलामा each and every moment of our life is very, very important. There is not even a single moment of our life that is not important. Therefore, we should never take life for granted भनेको कुरा आउँछ। So each and every one of us, we are trying, even right now here on this stage here on Tough Talk. So we are presenting ourselves the best that we can to communicate with everyone and relate to everyone.
Absolutely.
The most importantly, as we are here on this Tough Talk, we have to be ourselves.
Absolutely.
The most important is this. Unless we are able to feel ourselves, unless we are able to celebrate ourselves, we are going to waste our time, no matter how successful we are able to have this show. होइन? So therefore, it is so important, I think, to recognize that everyone is trying. त्यही राम्रो, त्यति नै राम्रो जस्तो लाग्छ मलाई। Trying is the best. As long as you are trying, you are at least recognizing.
हुन्छ, that's very, मलाई त्यहाँ एड गर्न मात्रै गुरु रिम्पोचे कि भेरी वेल सेड। टफ टककै सन्दर्भ आइसकेपछि मलाई कहाँनिर जोड्न मन लाग्यो भने, तपाईँहरूले सोसल मिडियाहरू हेऱ्यो भने, पब्लिक स्पेयर भन्छौँ हामी, पब्लिक स्पेयर हेऱ्यो भने मान्छेहरूमा यति धेरै एङ्गर कहाँबाट आयो? सायद कुनै पनि युगमा अगाडिको हिस्ट्रीमा, हिस्ट्रीको डकुमेन्ट्समा होइन तर सभ्यतामा हेऱ्यो भने यति धेरै एङ्गर थिएन होला, वारहरू भयो होला, तर इन्डिभिजुअलमा यति धेरै एङ्गर, सोसल मिडियाभरि गाली, हरेक मान्छेको पछि लाग्ने एउटा त्यो स्वभाव कहाँबाट आयो? तपाईँले टफ टक भन्नुभयो, म टिभीका सोहरू पडकास्टहरू हेरेँ भने पनि मान्छे आफ्नो श्वास प्रश्वासको नियन्त्रणमा छैन, एकदमै एङ्गर छ, गाली गरिरहेछ, अरूमाथि झम्टिरहेछ, लडिरहेछ। कहाँबाट आयो यो एङ्गर? त्यसमा पनि हामी बुद्ध जन्मेको देशमा छौँ, बुद्ध धर्मावलम्बीहरू हामी धेरै छौँ, बुद्धको दर्शनको बारेमा यति धेरै ठुल्ठुलो कुरा गर्छौँ, कहाँबाट आयो यो एङ्गर? कसरी यो होल सोसाइटी अझ ग्लोबली वर्ल्डमै यो टेन्सन कसरी बढ्यो?
टेन्सन बढेको कारण चाहिँ, टेन्सन त पहिलादेखि नै थियो, टेन्सन नभएको होइन, टेन्सन थियो, म्यानेज गर्ने गाह्रो भयो।
थियो, म्यानेज गर्थे।
21st सेन्चुरीमा म्यानेज गर्ने गाह्रो भयो, किनभने सबैजनाले होइन सुरुवातदेखि नै हामीले लाइफ is very precious भन्ने कुरा चाहिँ आगे नराखेर, ओहो लाइफमा के पाउँछ, कहाँ दौडेर के लिने पर्छ, त्यहाँ गएर हामीले के पाउँछ, त्यति पाउने मात्रैमा गयो, पाइसकेको कुराकोले बिर्सियो। पाइसकेको कुरा चाहिँ लाइफ त पायो नि, we have the life, we forget the life, then we are looking for something else. They say in English, throwing baby with bath water. So त्यसको कुरा चाहिँ बुझ्नु पर्ने रहेछ। अनि सोसियल मिडियाबाट हामीले अहिले देख्ने पायो, हेर्ने पायो, सबैले एक्सप्रेसन त्यहाँ हाल्ने पायो। पहिलादेखि नै त्यहाँ एङ्गर त त्यहाँ थियो, बट एङ्गर पनि त्यस्तो नराम्रो चिज त होइन। Anger, if we can handle it. If we cannot handle the anger, we become insecure. Therefore, we escape from this moment. This moment we are not able to handle it, therefore we talk negative things about somebody else. Therefore, we throw our anger out. Actually, like in the mirror example, anything can appear. Whatever appears in the mirror is a reflection, because that potential is there in the mirror.
If nothing appears in the mirror, still the potential is there in the mirror. But good thing is, mirror is never stained, no matter what is reflecting in the mirror. Mirror is never insecure, feeling that, okay, nothing is reflecting in me.
Wow.
So this is where I think we have to go really deep in realizing this moment is more valid than any moment.
Beautiful. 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 म पछि सन्दर्भ मिलाउँछु। सम्भवतः अहिले हामीले कुरा गरिरहेको त्यो अशान्तिको एउटा राज चाहिँ बढी पोलिटिकल एम्बिसन पनि हो, अथवा पोलिटिकल वर्डमा मैले कहाँ जोड्न खोजिरहेको छु नि, पावरप्रतिको आसक्ति पनि हो। सबैलाई पावरमा पुग्नु छ, नेपालमा अथवा विदेशमा अथवा सबैतिर। यो हामीले अघि रुस युक्रेनको वारको कुरा गऱ्यौँ, अमेरिकन पोजिसनको कुरा गऱ्यौँ। यी सबै कुराहरू काहीँ न काहीँ कुनै न कुनै पोलिटिकल पावर, पोलिटिक्स हाम्रो आचरणमा जोडिन्छ। म पछि जोड्छु। र मोस्ट इन्ट्रेस्टिङ के हो भने स्वयं गौतम बुद्ध आफै सबभन्दा एब्सोल्युट पावर प्र्याक्टिस गर्ने दरबारमा जन्मेका थिए, होइन? सो त्यो सन्दर्भ हामी कहीँ कनेक्ट गर्छौँ। मेरो एउटा क्वेसन गुरु कि अघि मैले तपाईँलाई सोधेँ कि 21st century जस्तो आजको टाइममा when everybody have everything, बत्ती निभाउन जानु पर्दैन, रिमोटली चल्छ, you have everything in a smartphone, होइन? मान्छेसँग सब चिज छ तर शान्ति छैन भने जस्तै। तर आज जुन यो टेक्नोलोजी जसरी आयो अथवा हुँदा हुँदा आजभोलि हामी एआई, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्दैछौँ। सो त्यो एजमा पुग्दै गर्दाखेरि do you still think that त्यो युग जहाँ बुद्धको 2500 वर्ष अगाडिको फिलोसफी अथवा दर्शन आज रेलेभेन्ट हुनसक्छ, अझै सान्दर्भिक छ?
There's nothing that is more relevant in 21st century than Buddha's wisdom and Buddha's compassion. There's nothing. Even the most famous scientist, Albert Einstein, he said that if he has to follow one philosophy or one way of living, he will follow Buddha's teaching. So he was a scientist. He was not a religious person. Of course, he was not a Buddhist per se, but he saw something in there. So Buddha's teaching is very, very simple in many ways. I think Buddha's teaching is to make sure when you are in this golden island, the island filled with gold, don't go back home empty-handed भनेको छ। So that is the very, very, very profound. So we have this opportunity to celebrate our life. We have opportunity to live this every moment fully. Or we should remain at ease and relax, because this is a journey where we are on this earth for very temporary, very short period of time. So while you are here on this earth, while you are here in this body, Buddha's message is very simple. Be your true self. Be your natural self. Be yourself, able to relate to everyone in a most natural way, most caring and compassionate way. Because, like yourself, everyone is on this journey. And Buddha knows journey is not easy. Dukkha. Buddha was giving first teaching on the dukkha, suffering. So seeing that enabled us to say, oh, if I think I am intelligent, if I think I am smart, if I think I am capable, I must be capable to live freely in the moment without entanglements, without conditioning, without habituating. भनेको कुरा चाहिँ very, very valid today. And I go around all over the world right now and traveling and speaking, and even to most successful businessmen and businesswomen.
Absolutely. Absolutely.
And I always saying to them, look, you have succeeded in gaining material wealth. You have billions of dollars as assets. What are you going to do? You cannot take a penny with you when you leave this earth, right? So therefore, you must learn how to relish your success. Whenever I was advising people.
Absolutely. मलाई अझ थप प्रश्न छ रिम्पोचे, त्यसमा चाहिँ एज you said, तपाईँ रिसेन्टली दाभोसमा बोल्नुभयो, हार्वर्डमा बोल्नुभयो। आज विश्व हेऱ्यो भने रुस युक्रेन युद्ध छ, गाजामा त्यस्तै नरसंहार छ, म्यानमारमा त्यही खालको दमन छ, जथाभावी गोली चल्छ, जथाभावी हत्या छ, हिंसा छ। यो विश्व शान्तिको कुरा गर्नु कहिले कहिले यो आदर्शवाद जस्तो मात्र होइन, अथवा दाभोसमा विश्वका त्यति प्रभावशाली नेताहरूसँग बसेर तपाईँले त्यो सन्देश दिँदाखेरि उनीहरूले के भने, सुने मात्रै अथवा के थियो? What was the reaction? घृणाले घृणा शान्त हुँदैन, प्रेमले मात्र शान्त हुन्छ भनेर हामीले भन्न सकेको छौँ। प्रतिस्पर्धा छ नि अहिले, होइन? अमेरिकाको समर्थनमा इजरायलले त्यहाँ आक्रमण गरिरहेछ, अहिले युद्ध विराम गर्ने कुरामा मान्छेको जुङ्गाको लडाइँ छ। हारेर मारिने अवस्थामा मात्रै मान्छेले भगवान सम्झिने हो, अथवा पावरमा बसेको बेलामा कसैले पनि भगवान सम्झिँदैन, अथवा जस्टिस सम्झिँदैन, अथवा पिस सम्झिँदैन? How does this work?
It's very ironic. I was in Davos now 4 times. So when I first went there, I shared my vision of universal peace. And everybody appreciated so much. Say, wow, this is exactly what we needed today. And then one person, really said, Rinpoche, you have to come back again to really share with this to everyone who is here. So I went back second time, and they invited me. So they said, Rinpoche, your vision is very, very good. But make sure in Davos you don't talk about money. I said, sure, this is what I like because I never had to talk about money. As a guru, I was giving teaching, I was sharing my wisdom and knowledge that I gained from my gurus. So I said, I'm very happy. So I didn't know exactly what he meant by that, but I did not ask for any donation or any money. So then I went back in a third year, and I was not talking about anything. But President Zelensky came from Ukraine, and he stayed for 2 days. And within that 2 days, and he raised $56 billion. So look at this. In Davos, I am promoting peace and talking to everyone and asked not to talk about money, to raise for the Peace Sanctuary building in Lumbini, which was fine, there must be a reason. But then here comes Zelensky, who needs to defend his country. So he was there to raise money, and he was able to raise that much money. So this is the situation right now. Therefore, it is very, very serious matter because everyone is taking peace for granted. Peace is not become priority.
Or if I may ask you, अथवा उनीहरूको पिस त्यहीँ छ, जेलेन्स्की अथवा ट्रम्प अथवा कसैको पिस वारमा छ, हतियार खरिद बिक्रीमा छ, हतियार उत्पादनमा छ। That's their peace. गुरुको रिम्पोचेको पिस चाहिँ बुद्ध धर्मको प्रचार प्रसार होला अथवा बुद्धको दर्शनको बारेमा व्याख्या पिस होला। म अलिकति वेलनेस, वेलबिङ खोज्ने चाहना मेरो लागि पिस होला। पिसको इन्टरप्रिटेसन पनि फरक हो। मनको शान्ति भनेको यदि ट्रम्पलाई आक्रमण गरेर हतियार उत्पादन गरेर मनमा शान्ति हुन्छ, जेलेन्स्कीलाई त युद्ध थेग्नु मात्रै पर्ने होला, तर रुसलाई आक्रमण गरेर, पुटिनलाई आक्रमण गरेर मनमा शान्ति हुन्छ होला नि त। पिसको व्याख्या अलिक फरक हो, नबुझाइ अथवा बुझाइमा केही समस्या हो।
That's very interesting question. And म 3-4 वर्ष अगाडि एकचोटि म वासिङटनमा इन्भाइट गर्यो। वासिङटन इन्भाइट गरेपछि एउटा बेलुका अनि एउटा सानो मिटिङ अर्गनाइज गरेर मेरो साथीले। So meeting was with all the top generals of Pentagon. There are, I think, and 8, 9 generals came, and some are colonels probably. And they came with their wives. So I was sharing about peace, and we discussed for that evening. All these generals saying, great, Your Eminence, this is what we need. We are so appreciative of what you are doing. Then even more than them, even their wives said, Rinpoche, we are so happy that you are doing this, and we don't want war. When my husband goes to war, we are worrying all the time. So human nature is same everywhere. So I kind of feel that, even President Trump or Zelensky and Putin, for them, we need to be able to provide resources to realize that peace can be more profitable than war.
Wow.
So this is why today I'm going all over the world and saying, let's make peace more fashionable than war. We all together can establish world peace through inner peace. भनेर म यहाँ बुद्धको सन्देश भने पनि त्यही हो, मेरो परिकल्पना भने पनि त्यही हो। So we are trying to do whatever we can.
ठिक छ। तपाईँले भनेको वान लाइनलाई अलिकति एम्फसाइज गर्न मन लाग्यो मलाई। I think we are in a very nice फ्लोमा छौँ। तपाईँको संवाद मन परिरहेछ। धेरैलाई बुझ्न गाह्रो हुन्छ, मलाई पनि बुझ्न गाह्रो भइरहेछ कि तपाईँले यो पुस्तकमा पनि यो पूर्ण मुक्तिको मार्ग अथवा the path to perfect freedom English र नेपालीमा, यसको लास्टतिर thank you for this book and this bodhicitta.
My pleasure.
यो पढ्दै गर्दा मैले मार्कै गरेको छु कि युद्धलाई भन्दा शान्तिलाई बढी फेसनेबल बनाउने आशय राख्छ युनिभर्सल पिस फोरमले भनेर भन्नुभएको छ। कसरी बनाउने फेसनेबल भने के? यो फेसनेबल पिस अथवा बुद्धको लर्निङ फेसनेबल बनाउने भन्नुभएको?
Yes, I think most important thing is we all like to be very fashionable. Fashionable को मतलब ये हो कि तपाईँ तपस्या गरेर गुफामा बस्ने एउटा ऋषि पनि उसको पनि एउटा फेसनेबल वे हुने रहेछ, होइन? त्यो तपस्या गरेर त्यो गुफामा बस्ने बेलामा उसको निड एन्ड उसको रिक्वायरमेन्ट्स जे जे छ, उसले सिम्पल खालको लाइफ स्पेन्ड गरेर उस टाइम धेरै ध्यान अध्ययनमा दिएर he is listening the birds singing and he is walking to get his water, and everywhere he has his own style and going this way.
Of being in the nature.
Nature, right?
Yeah.
So like yourself, Dilbhushan ji, you are very handsome and looking tip-top shapes and looks like you won't be the one who will be doing the tough talk, but by nature, but it's like look at style and fashion, that carries with oneself, right?
गुरु, म अत्यन्तै धेरै ध्यान गर्छु, म एकदमै धेरै ध्यान गर्छु र पूजापाठ कम गर्छु तर जपहरू गर्छु।
So, exactly.
I do जप होइन, विथ डिफ्रेन्ट बिड्स, फरक फरक बिड्सहरूमा गर्छु।
Yes.
म गएको 2050-51 सालदेखि गएको 32 इयर्सदेखि करियर सँगसँगै parallelly I'm into meditation and spiritual practices.
So beautiful. So beautiful. So that is the way to carry oneself in a fashionable. So I see it's possible to make peace more fashionable than war. Today we have modern technology such as blockchain, and we have now AI. So idea of the blockchain and this modern technology is to empower sovereign wealth. What is sovereign wealth? Ultimately, most profound sovereign wealth is peace and freedom. So to be able to make sure you are able to have your style, your way to find peace, find freedom, is, I think, everybody's desire, everybody's wish.
Okay, तर question is how can the most powerful president of this world, Trump, त्यो पावरभन्दा बढी पिस चाहिँ अथवा उनको उच्च तहमा बस्ने जेनरलहरूले, आर्मीका जेनरलहरूले अथवा तिनका परिवारहरूले तपाईँले भनेको शान्तिको कुरा मन पराए। कसलाई युद्धमा आफ्नो श्रीमान होमिएको मनपर्छ र? शान्ति सबैले चाहन्छ, तर के भइरहेछ त? किन आइरहेछ नि त शान्ति? किन युद्ध बढिरहेछ? किन कन्फ्रन्टेसन मात्रै बढिरहेछ? किन लोभ बढिरहेछ? किन क्रोध बढिरहेछ? किन एङ्गर बढिरहेछ? म तपाईँसँग गरेको संवादको कुरा युट्युबमा राखेको केही बेरपछि मेरा दाजुभाइहरूले एङ्गर प्रेजेन्ट गर्छन्, आक्रोश व्यक्त गर्छ, क्रोध व्यक्त गर्छ। भलै म त्यसबाट प्रभावित हुँदिनँ, मैले तपाईँलाई भने कि मेरो आफ्नो विधि छ, I control my breathing, होइन? एन्ड अफ the day त त्यही हो नि त, होइन? सो जप गर्छु, मेडिटेसन गर्छु भने जस्तै, अथवा आफ्नो एउटा साधना। मान्छे किन यति धेरै रिसाउँछ सार्वजनिक ठाउँमा?
So, when you ask this question, it's a very beautiful question. I have tears of compassion. Because, unfortunately, all the people who are going through suffering, who are not knowing how to handle their life, who are ignorant in their ways, who are insecure, fighting and greed, everything, is because of their ignorance. And because of their ignorance, because they never had resources to tap into. We in the Himalayas were so fortunate, especially like myself. I'm so fortunate because I was born in this Himalayan region where Rishi Munis, they walked for thousands of years and they lived in this meaningful ways. And they have left their realization, their experience, their teachings to us. And I was able to get into that even when I was as young as 4 years old.
But unless you understand that and value it,
Right.
ignorance भनेको त हामीसँग एजुकेसन सिस्टम पनि त्यति राम्रो छैन, इन्स्टिट्युसन त्यस्तै छ, कल्चर घर ब्रटअप हामीले कस्तो दिइरहेछौँ, आनी बानी संस्कार कस्तो दिइरहेछौँ, सो त्यो सबै अज्ञानताले भन्दै हुनुहुन्छ।
That's right, right.
तर त्यो पावरमा पुग्ने मान्छेहरू त they are very smart, होइन? They are educated, they are clever,
Clever, yes. I don't think very smart, not very intelligent.
not wise, no wisdom.
Because I think when you do not have clarity, then you cause problem for yourself. Like you are shooting on your own foot. It's not necessarily very intelligent. It's not necessarily very smart. So this is where I think we need to really relate to ourselves. We must become our best friend. We must realize we have the tool in our hands to liberate ourselves from suffering. And this is where resources that we need. In Universal Peace Sanctuary and Universal Peace Sanctuary Foundation, our vision and my vision is to be able to provide this education, these resources, where everyone is able to have real knowledge, not knowledge about surviving in a material world, not surviving in a conditional way. Rather, how can we are able to have unconditional understanding of unconditional life, so that we are able to truly dance in every moment by integrating into the flow of energy.
Wow, beautiful. यति भनिसकेपछि I take that opportunity कि आज WHO को 2023 को रिपोर्टले के भन्छ भने संसारमा, विश्वमा करिब करिब 1 अर्ब 97 करोड मान्छे मेन्टल हेल्थबाट गुज्रिरहेछ। सो तपाईँले त्यो सूत्र सिकाउँदै गर्दा मलाई एउटा क्वेसन फेरि थप्न मन लाग्यो कि which you have mentioned in your best seller book, Living Fully, Finding Joy in Every Breath. आज हामी सबै सामाजिक सञ्जालमा हराएको, डुबेको अवस्था छ र त्यहाँ हराउँदै गर्दाखेरि त्यति नै धेरै डिप्रेसन छ, त्यति नै धेरै एङ्जाइटी छ, सोसाइटी एकदमै धेरै एङ्जाइटीमा छ। फोमो एभ्री इन्डिभिजुअलको इस्यु हो, fear of missing out. So उसलाई हरेक श्वासमा आनन्द खोज्ने टिप्स केही दिनु न।
Yes, I think.
कसैले त्यसलाई एक्सनमा एक्जिक्युट गरोस् यो कुरा सुनेपछि।
So now, very important and विशेष चाहिँ हामीले कसरी जिन्दगी बिताउनु पर्ने रहेछ भने यही मोमेन्ट हामी दुईजना अहिले कुरा गर्ने बेलामा हाम्रो अडियन्स सबै यहाँ छ, यही सुन्ने बेलामा this moment that we have is ours for this moment. So we have to feel the ownership of this. Each and every moment we have to feel the ownership of this. As I am now going to sip this tea. Doesn't matter whether it's recorded there or not. Enjoying this cup of tea with you mindfully, right?
Mindfully.
Nobody will object to that. Nobody can take this away. Similarly, when everybody is being however they are being, we recognize that and we realize that and we appreciate however he or she is being at this very moment. Because nothing wrong with her, nothing wrong with him. Maybe lack of knowledge, lack of wisdom. If they are having some limitation, that's where we come to inject wisdom and guidance and way to move forward, so that they are able to also sip this in a tea mindfully in this very moment, without hesitation, without insecurity, without worrying that, okay, this is very important talk show and tough talk, but we have to be pretending. No, very natural. So this is like a very simple, anybody can do this. And it is our birthright,
Very well sir, very well sir. मलाई तपाईँले भनेको मन पर्यो। त्यसलाई चाहिँ त्यो माइन्डफुल्ली भनेको चाहिँ मेरो दर्शक श्रोताले त बुझ्ने गरी कि सम्पूर्ण चेतमा आफ्नो चेतनामा बस्नु पर्यो,
because there's nothing that is more profound than natural way.
Neutral हुनु पर्यो र चेतनामा बस्नु पर्यो। मलाई सोध्न मन लागेको, अलि पछि सोध्छु, वैराग्य के हो, पलायन के हो, हाम्रो लाखौँ लाख युथहरू एउटा यङ एजमा विदेश जान्छ। त्योभन्दा पहिले तपाईँले माइन्डफुलीको कुरा गरिसकेकोले गर्दाखेरि कहिले कहिले चाहिँ यस्तो लाग्छ कि यो मेडिटेसन अथवा यो माइन्डफुलनेस भन्ने कुरा चाहिँ यो एउटा कुनै वेलनेस इन्डस्ट्री बनिरहेछ, there some commercialisation भइरहेछ, अरबौँ अर्ब डलरको व्यापार छ यहाँ सायद। एप्पलले, गुगलले, नाइकले सबैले माइन्डफुलनेस प्रोग्रामहरू चलाउँछन्। यो बुद्धको ध्यान चाहिँ आजभोलि अलिकति कर्पोरेट बिजनेसमा गएको जस्तो लाग्छ। What is the difference between बुद्धको ध्यान and so called corporate mindfulness? Or is there any differences?
Yes, I have a program to help corporate leadership. It's called Compassionate Collaboration Leadership Training. So which I program that I have built with one of my assistants from Denmark. So here, I think most important thing is Buddha's message is very simple. Buddha's message is this life is yours to live. How you are going to live is up to you. Buddha's message is very simple. Conditionally, however you try to make something, that will fail. Therefore, how you are able to integrate unconditionally in every moment, everything that you are doing or where you are being is going to be the matter, the most important matter. So, corporate mindfulness. Okay, corporate mindfulness, they may not have a really high an expectation. Oh, very much stressful. I have all this schedule plan and I have to run around, and then at the end, I have to fulfill corporate desire Greed, that is the bottom line. You know? So when you have these things, which is still okay, better than nothing, as I say always. But I think here we have responsibility to really bring the essence of Buddha's teaching or anyone, any enlightened ones in the past. हाम्रो ओमकार परिवारमा धेरै धेरै विद्वान, गुरु, भगवान अनि ऋषि मुनि हामी हिस्ट्रीमा छ नि, इतिहासमा छ नि। Whichever wisdom we bring is okay, as long as that wisdom is penetrating, that wisdom is breaking their insecurity and bringing awareness in where they are leading, where they are leading their company, where they are leading their life. So to me, this is very important. And one more thing to add, now United Nations have decided that April 15th, I think April 14th or 15 or something like that, is the day of wellness. So here in Kapan, in Shelpa Monastery, in the Himalayas here, I am organizing a wellness retreat. The world-class wellness retreat where real wellness teaching, real wellness, so like resources will be provided so that you feel nothing is lacking.
नै, मेरो क्वेसनै त्यही हो, why not एउटा मान्छे लुम्बिनीमा गएर त्यो शान्ति प्राप्त गर्न सक्दैन र सेल्पा मोनास्ट्रीको वेलनेस सेन्टरमा आउनु पर्यो? Why is that? अथवा बुद्धले सिकाएको टिचिङ चाहिँ के हो, अझै यसलाई एक्सप्लेन गर्न खोजेँ।
Buddha's teaching is very...
corporate लेभलको माइन्डफुलनेस प्रोग्राम्सहरू एउटा पक्ष होला, सबैले कर्पोरेट लेभलको प्याकेज त किन्न सक्दैन नि।
हजुर सक्दैन।
त्यो कोही कसैले त्यसलाई व्यापार बनाउँछ अथवा त्यसलाई अझ मोर कन्स्ट्रक्टिभली त्यसलाई क्याप्सुलिङ प्याकेजिङ गरेर मान्छेलाई फिड गर्छ, त्यो डिफ्रेन्ट कुरा भयो। तर बुद्धले सिकाएको त्यो कमर्सियल माइन्डफुलनेस त होइन नि त।
बुद्धले सिकेको most important thing is you have to relate to your own mind. कसरी सक्छ?
But why is that so complex? किताबहरू हेऱ्यो भने एकदम गाह्रो हुन्छ बुझ्नलाई।
हजुर।
यसलाई अरू सरल सरल तरिकाले भन्न सकिँदैन?
Yes, I think most important way is like simply we have to make that peace as priority. Very simple.
त्यसको प्रोसेस बुझ्नु पर्यो।
So once you know this is priority, then you will look for the resources. First of all, if you are not able to make it priority, you are looking for sunlight, but you are walking west. How would you get the sunlight? You have to walk towards the east to look for the sun and take the rays, and you will find it, right?
तर त्यसले चाहिँ आफ्नो एक्जिस्टेन्स र डे टु डे बिजनेसले, आफ्नो जबले, आफ्नो ड्युटीले, रेस्पोन्सिबिलिटिजले चाहिँ त्यसलाई अलिकति स्याडोमा पार्छ, आफ्नो प्रायोरिटी अफ पिस, आफ्नो प्रायोरिटी अफ त्यो peace in your mind.
No, it will never discredit your way of living, because it will even more fulfilling for you, more creative for you, because you will be totally passionate. So right now, if you are not able to understand it properly, what happens is we feel the grass is greener at the other side of the fence.
Okay.
So that is the problem. So if you are able to relate in this way, this is becoming a priority, that means your entire life is your priority.
Okay, मलाई एउटा कुरा भनिदिनुहोस् गुरु। सो स्टेटको नेपाल गौतम बुद्धको जन्मभूमि भएकोले गर्दाखेरि यो स्टेटको रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ अथवा हाम्रो सरकारको रेस्पोन्सिबिलिटी के हुन्छ बुद्धको ज्ञान बाँड्नुको लागि? Why Kapan Shelpa Monastery or why not Lumbini अथवा why not Shelpa रिम्पोचेको सट्टा सरकार, स्टेट किन भइरहेछन्? अथवा यो स्टेटले त बुद्धलाई एउटा टुरिज्म प्रोडक्ट मात्रै मानिरहेछ, त त्यसलाई लाइफस्टाइलमा कन्भर्ट गर्न त अझै पनि सकिरहेको छैन नि, कसरी गर्न सक्छ?
So here, Shelpa Rinpoche Must be taken as a mirror by the government of Nepal and every brothers and sisters in Nepal or Himalayan region. So as I am moving forward with this vision, I think this is everyone's responsibility, including the government of Nepal, to embrace it. Because this is your birthright. This is your opportunity. This will create possibility for your living legacy. I'm just a simple person with this simple vision. ये परिकल्पना चाहिँ I think must be owned by everyone. Everybody must feel the ownership of this vision in my mind. But we cannot force them. They have to come with understanding. They have to come with real respect. They have to connect to it, right? So what I'm trying to do is I'm trying to create an atmosphere, even coming here is to explain, so the people will realize, wow, this is for me. This is not for Shalpa Rinpoche alone. लुम्बिनीमा विश्व शान्ति धाम युनिभर्सल पिस sanctuary construction हुँदैछ, यो चाहिँ भविष्यमा राष्ट्रिय सम्पत्ति नै हो। So therefore, I welcome, especially like new government here, to truly work together to make sure Lumbini becomes the fountain of peace, where peace education, where peace negotiation, where peace yatra. I mean, we can join this with India very easily, Lumbini, and Kushinagar, Sarnath, and Bodh Gaya.
Bodh Gaya.
So this kind of way to really we extract historic value in such a way that everybody says, okay, Nepal, please give us a little bit of that. Please share with us. So Nepal say, okay, yeah, we are ready to share, and then we invite everybody in Lumbini.
Okay.
Is my vision.
पछिल्लो समय तपाईँ त्यो ओमकार परिवारसँग पनि छलफल सत्सङ्गहरू गरेको देखिरहेको हुन्छु। How do you connect यो पछिल्लो समय त्यसको मोर रियलाइजेसन हो?
यस्तो छ नि, Maya Devi, Queen Maya Devi is the mother of Omkar Parivar. When Queen Maya Devi was there in a Tilaurakot Darbarma, was there any Buddhism?
थिएन।
No. But she was the source of this unconditional love. त्यति बेला Maya Devi was told by Rishi Munis that you should not bear child, you will not live to raise your child भनेर भनिसकेको रहेछ कुलगुरुले। अनि त्यो नभनेर she felt responsibility to be a mother. She is even willing to sacrifice her life. That much conviction she had. So that is the core value of Omkar Parivar हो नि। So I try to connect this. Okay? I try to connect this as an unconditional love. So what I'm trying to say to the world now is unconditional love must be the foundation for lasting peace in the world, lasting peace within. So look at and Maya Devi, she sacrificed her life. She gave this son to us who becomes the light of Asia, apostle of peace. So therefore, we have to embrace our historic, ancient family harmonious way of being. भनेको कुरा चाहिँ लिएर आएर Omkar Parivar, we must integrate, we must embrace it, we must become the example, right? So we have opportunity to create a harmonious society here and harmonious society all over the world. And today, we need that more than anything else.
कहिले कहिले do you feel कि हामीसँग हिन्दुइजममा यति धेरै जीवन उपयोगी नलेजहरू छ, बुद्धिज्ममा त्यति नै धेरै आजको यो टेन्सनको बिचमा, मान्छेहरूको यो एङ्जाइटीको बिचमा, यति धेरै इगोको बिचमा, एङ्गरको बिचमा त्यही उपचार गर्ने विधिहरू छ। त्यति धेरै रिच कल्चर हामीसँग हुँदाहुँदै, रिच रिलिजन हामीसँग हुँदाहुँदै पनि हामीले त्यसको सही उपयोग गर्न सकेको छैनौँ। बरु वेस्टर्नर्सहरूले त्यसलाई राम्रोसँगले व्याख्या गर्न सक्छन् कति केसमा, र कति प्र्याक्टिसेसहरू उनीहरूले आफूले लाइफमा अनुसरण गर्न सक्छन्। त्यो हामीले कति गर्न सकेका छौँ? हाम्रो पुर्खाहरूले केहीहरूले गरे होला, केही सफल भिक्षु भिक्षुणीहरूले गरे होला, मङ्कहरूले रिम्पोचेहरूले गरे होला, ऋषि मुनिहरूले गरे होला। अहिलेको यो मोडर्न लाइफमा यसको आवश्यकता हुँदाहुँदै पनि हामीले त्यसको उपयोग गर्न सकेको छौँ?
यो चाहिँ हामी सबै
मोर कमर्सियलाइजेसन भएर गएको छ होइन बढी?
यो चाहिँ यस्तो खालको चिज चाहिँ हामी यस्तो बुझ्नु पर्ने कि कर्मको फल चाहिँ निश्चित हो भनेर हामी बुझ्नु पर्ने रहेछ। अब हामी यहाँ हेर्नु न, and everybody is not well off materially, and everybody must struggle to find bread and butter, होइन?
Absolutely.
So I keep saying to my friends, and सबैले भन्छ, and Prince Siddhartha was very amazing, and he escaped his palace, renounced at age of 29 भन्दै रहेछ। मैले भने त्यस्तो होला होइन? आज चाहिँ हामीले कपिलवस्तुबाट एउटा छोरा त्यहाँ 19 वर्षको उमेरको छोराले तपाईँ तपस्या गर्ने जङ्गलमा जाने सक्छ भने उसले उत्तर त त्यो दिन सक्दैन। त्यहाँ सुविधा छैन नि, हामी सुविधा छैन। भोलि त्यहाँबाट हामी चाहिँ त्यहाँ सिङ्गापुरमा एउटा जब पाउँदैछ, तपाईँ त्यहाँ जाने भनेर हुन्छ म जान्छु भन्छ नि त्यहाँ, होइन? Because he needs that material, he needs this resources to take care of himself, take care of his family. As Prince Siddhartha, he had everything in the palace. So then he questioned, oh, this is only the purpose of life? Oh, there must be much more than that भनेरको कुरा आउँदै रहेछ। सो वेस्टर्न कन्ट्रिजमा तपाईँले भने जस्तो त्यहाँ सुविधा छ, सुविधा पुरा छ, सुविधा पुरा प्राप्त भइसकेपछि ल यति नै पुग्छ, यही नै लाइफ हो। I am the CEO of Google, I am CEO of this, and I have this private jet, I have this yacht. So this are not doing everything for me.
Absolutely.
So now what is next? भनेको कुरा चाहिँ आउँदो रहेछ, त्यो क्युरियोसिटी चाहिँ आउने रहेछ। This is the quality of human being. So त्यही कारणले हामी चाहिँ मलाई के लाग्छ, माया लाग्छ। I feel compassion in this way because whatever we can, we try to help and bring resources and understanding, whatever. Even if nothing else, if you can just smile to somebody, I think that is our kartabya, that's our responsibility.
Absolutely. Absolutely. Rinpoche, यो अघि तपाईँले फेसनेबल वेमा चाहिँ बुद्धको टिचिङ्सहरू तपाईँले अडप्ट गर्न सक्नुहुन्छ भन्दाखेरि I feel पछिल्लो दशक, पछिल्लो समय चाहिँ माइन्डफुलनेस एक्सर्साइज आफै पनि एउटा फेसनेबल एउटा ट्रेन्डिङ अप्रोच जस्तो लाग्छ, which I do, म पनि त्यो प्र्याक्टिस गर्छु। मसँग प्रशस्त क्वेसनहरू छन्, तर हामीले प्रशस्त समय पनि बिताइसकेको छौँ कि मान्छेको स्वभाव, बुद्धको दर्शन, म बढी जसो चिन्ता गर्ने र बढी जसो सम्झिरहने चाहिँ यो विश्वको एउटा लिडरसिप छ नि, वर्ल्ड लिडरसिप अथवा ग्लोबल लिडरसिप र तिनको विजडम आफ्नै देशभित्र हेऱ्यो भने पनि एकदम धेरै इगो, एकदम धेरै ग्रिडमा बसिरहेको होइन। अघि तपाईँले आफ्नो एडभाइस भन्नुभयो डाभोसमा अथवा अरू ग्लोबल लिडर्सहरूको भेटघाटमा भनेर, नेपालको कन्टेक्स्टमा चाहिँ मलाई अथवा ग्लोबल कन्टेक्स्टमा तपाईँको यो पुस्तक पढ्दै गर्दाखेरि र बुद्धले सिकाएको एउटा अपरिहाणीय धर्म होइन, what is that word, principle of non decline, त्यो अनुसार चाहिँ शासकहरूले बारम्बार सभा गर्नुपर्छ, मिलेर निर्णय गर्नुपर्छ र नियमको पालना गर्नुपर्छ भन्ने एउटा मेबी त्यो कन्सेन्ससको अथवा आजभोलि मोडर्न डेभलपमेन्टको फर्म्सहरूमा भनिन्छ नि पार्टिसिपेटोरी अथवा डाइभर्स ओपिनियन्सहरू सुनिनुपर्छ भन्ने अवधारणा त्यतिखेर पनि रहेछ। अपरिहाणीय धर्म, प्रिन्सिपल अफ नन डिक्लाइन भनेर गौतम बुद्धले भन्नुभएको छ। तर how practical is that? आजको दिनमा जहाँ भिटो अथवा शक्ति प्रदर्शन हुन्छ नि राजनीतिमा, यो कसरी लागू हुन्छ? हामीले नेपालमा पहिले पनि शासकहरूले त्यो लागू गरेको देखेनौँ, अहिलेका शासकलाई पनि त्यति प्रश्नहरू उठ्न थालिसकेको छ।
सो because उनीहरू त्यो प्रयोग नगरेर, because उनीहरू त्यो मार्गमा नगएर अहिले पनि सक्सेस भएन नि। अहिले पनि हामीले सक्सेस देखेको छैन। So we all want to be successful in whatever we do. So if we want to be successful in whatever we do, I think we have to bring clarity in our mind. We have to educate. We have to create a suitable environment, conducive environment where we are influenced in such a way that we are able to bring out the goodness from within. There's no human beings who doesn't want to bring the goodness out of within. Everybody wants to. Only thing is, they are not equipped yet. कसरी गर्ने, कसरी लिएर आउने भन्ने अहिलेसम्म त्यो सिकाउने मान्छे पनि पाएको छैन, अनि त्यहाँ सिकाउनेको ठाउँ पनि देखेको छैन। सो लुम्बिनीमा मैले के देखेको छ भने यस्तो एउटा सम्भावना देखेको छु कि त्यहाँ चाहिँ पिसको एजुकेसन सेन्टर हुन सक्छ, विश्वभरिको पिस रिसर्च सेन्टर हुन सक्छ। त्यहाँ गर्दा मेरो आशा चाहिँ के राखेको छु भने अहिलेसम्म इतिहासमा from the beginning of civilization till now, the world economy that we know of here, I mean, here in Nepal, our economy is not this big, but world economy as we know is built on wars and aggressions.
हो, Absolutely.
Lumbini we can declare by this having education center, we create environment where by researching, we can make sure in the future world economy is based on peace. So that is the solution that we have to bring, and we can, because now we have, as you said, blockchain, AI, and iPhone, and all this, all the smartphones we have. We have knowledge, we have resources. Together, we can make world livable, not just for ourselves, for thousands of generations to come.
मलाई अर्को एउटा विरोधाभास के लाग्छ भने बुद्धको दर्शनबारे भन्नुहोस्, बुद्धका कति प्रवचनहरू छन् नि, अघि मैले भने अपरिहार्य धर्म अथवा प्रिन्सिपल अफ नन डिक्लाइन भने जस्तै अर्को 10 राजधर्म अथवा ध्यानका कति विधिहरू होलान्। आम मान्छेले खास त्यसको अनुसरण गरेको, उपयोग गरेको, अभ्यास गरेको देखिँदैन। तर इमोसन्स चाहिँ फेरि बुद्ध चाहिँ नेपालमै जन्मनु भएको थियो भनेर एकदमै हार्ड हिटिङ डिबेट पनि गर्नुपर्छ। भले त्यो भनिरहनु पर्ने कुरा होइन कि ऐतिहासिक र पुरातात्विक रूपमा पनि हामीसँग अशोक स्तम्भ छ, त्यसकारण हामी एकदम स्पष्ट छौँ कि बुद्धको जन्म, भगवान् गौतम बुद्धको जन्म नेपालमै भएको थियो। यद्यपि बेला बेलामा भारतले अथवा त्यहाँबाट केही न केही विवादहरू निस्किरहन्छ। यसमा तपाईँको धारणा के छ? One, how honest we are on practicing बुद्धको टिचिङ्सहरूमा र यो बोलिरहनु पर्ने, झगडा गरिरहनु पर्ने कुरा हो, चिच्याइरहनु पर्ने कुरा हो कि Gautam Buddha was born in Nepal भनेर?
यसको अर्थ चाहिँ मलाई के लाग्छ भने it is inspirational, होइन? If somebody says Buddha was born in Nepal or Buddha was born in wherever in the world, that in itself is so beautiful. At least,
wow,
it did not say that, okay, Hitler was born here भनेको छैन नि, त्यसमा झगडा त भएको छैन, होइन?
छैन छैन छैन।
बुद्धको बर्थ प्लेसमा अलिकति यो चर्चा भएको कुरा चाहिँ अझै हामी we should celebrate that, मेरो सोचमा, होइन? So I always say that people are saying earlier, and we should say Lumbini is the birthplace of Buddhism भन्ने कुरा आयो, होइन? अनि मैले भने त्यस्तो नभनौँ, होइन? अनि किन भन्छ, Lumbini was the birthplace of peace भनौँ न। बुद्धिज्म चाहिँ बुद्धिस्टहरू त त्यहाँ आउँछ, बुद्धिस्टहरूले त त्यो गर्छ होइन, किन नेरो बनाउने?
किन न्यारो बनाउनु पर्यो? Why do want to limit within Buddhism or Buddhist?
What that person who gave birth by this unconditional love, mother, Lumbini is the fountain of peace. Bodh Gaya बिहारमा बर्थ प्लेस अफ बुद्धिज्म भने ठिकै छ, त्यहाँ होइन वृक्षको मुनि होइन होइन त्यहाँ बसेर होइन तपस्या गरेर बुद्धत्व प्राप्त गरेको, त्यहाँपछि त टिचिङ आयो भन्ने पनि कुरा पनि ठिक छ, त्यसमा नराम्रो छैन। अनि हामी चाहिँ यति मौका ठुलो छ कि and Everest mountain, Himalayas is the fountain of water, fountain of nectar. Lumbini is the fountain of peace भनिसकेपछि कस्तो राम्रो जोड्न सक्छ। अनि we can invite entire world to come to Nepal because who wouldn't come to the fountain of water, fountain of peace?
Yeah.
त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने जस्तो लागेर म पनि त्यस्तो दुई तिनचोटि त्यस्तो भनेको छु।
तर अब भगवान नै त्यहाँ जन्मेको भन्न पाउनु त फेरि इट्स अर्को म्याटर अफ प्राइड भयो नि त। सो त्यसमा कसैले धावा बोल्दाखेरि हामी नेपालीलाई चित्त दुखेको होला। तर मलाई चाहिँ त्यो सँगसँगै बुद्धको देश मात्रै होइन, बुद्धको अथवा बुद्ध दर्शनको देश भन्नु चाहिँ त्यति नै धेरै महत्त्वपूर्ण हुन्छ। त्यसले चाहिँ एउटा देशको पहिचान र स्वाभिमानमा अझ अझ धेरै योगदान पुर्याउँछ भनेर भन्ने तपाईँको आशय हो। ठिक छ, नाइस। तपाईँको पुस्तक यो the path to perfect फ्रिडमको कुरा गर्दाखेरि चाहिँ यो भनेको पूर्ण स्वतन्त्रता भनेको होइन, पूर्ण मुक्तिको मार्ग। के हो मोक्ष, के हो निर्वाण, अथवा आजको जीवनमा प्राप्त हुन सक्ने कुराहरू के हो भनेर तपाईँले भन्नुभयो होला। यसको सार चाहिँ अघि तपाईँले प्रत्येक श्वासमा आनन्द भनेर तपाईँको बेस्ट सेलर बुकको सार भने जस्तै यो बुकको सार चाहिँ एउटा यङ नेपाली युथले बुझ्दाखेरि कसरी भन्नुहुन्छ?
तपाईँले अगाडि क्वेसनमा पनि भनिसकेँ, यो कसरी युज गर्नुपर्छ, what is the method भनेको कुरा आयो नि। त्यो नयाँ किताब आज विमोचन हुँदैछ। अनि यसको चाहिँ मतलब चाहिँ यसमा चाहिँ मेथड पुरा देखेको छ, पाथ पुरा देखेको छ, कसरी माइन्डफुलनेस होइन, कसरी अवेरनेसमा हामी बस्न सक्ने, कसरी हामी लाइफको ह्यान्डल गर्न सक्ने भनेको डिटेल होइन साधना, डिटेल प्र्याक्टिस यसमा होइन मैले लेखेको छु, राखेको छु। किनभने if you are a very good doctor and you have all the knowledge of diseases, this is very good. But if doctor has no tools, doctor cannot operate. So doctor is not complete. So this is like a tools, doctor with the tools who has all the ways for you to handle your life. So by reading it, by practicing it, you have everything that you need. Because here and we need to educate and in such a way that हाम्रो ऋषिमुनि ओमकार परिवारको अनि बुद्धिस्टको टिचिङहरू, यहाँबाट आएको टिचिङहरू भविष्यमा अमेरिकामा गएर, लन्डनमा गएर, पेरिसमा गएर त्यहाँ एजुकेसन लिने नपरोस्, यहाँबाट त्यो टिचिङ चाहिँ हामीले प्रिजर्भ गर्न सकेर युटिलाइज गर्न सकोस् भनेर मेरो आशा राखेर मैले नेपालीमा पनि ट्रान्सलेसन गर्नेको कारण त्यो हो।
मलाई एउटा प्रश्न, यो धर्म र राज्यको सम्बन्ध कस्तो हुनुपर्छ? अब एउटा लोकप्रिय भनाइ चाहिँ के छ भने धर्म र राजनीतिलाई अलग राख्नुपर्छ भनेर भनिन्छ। तर एट लार्ज हेऱ्यो भने, हिस्ट्रीमा हेऱ्यो भने पनि स्वयं बुद्ध अथवा अशोकदेखि दलाई लामासम्म आउँदाखेरि स्पिरिचुअल लिडरहरू पनि कुनै न कुनै रूपमा पोलिटिकली पावरफुल देखिन्छन्, होइन? यो कस्तो खालको सम्बन्ध हो धर्म र राजनीति?
ओ सत्य मार्गी एन्ड प्योर धर्म प्र्याक्टिसनर हो भने पोलिटिक्सभन्दा धेरै फरक ठाउँमा बस्ने एउटा आध्यात्मिक हुन्छ। अब आजकलको धर्म चाहिँ कति प्योर छ त्यसमा पनि क्वेसन छ होइन।
पोलिटिकल र्यालीहरूमा स्पिरिचुअल लिडरहरू, धार्मिक नेताहरू हुन्छन्।
हो, त्यही त हो। अनि जस्तो दुधमा तपाईँ अलिकति जहर पोइजन हालिदिएपछि त्यो दुधले दुधको काम गर्दैन नि, त्यो जहरले दुधको शक्ति पुरा मिटाइदिन्छ। जहर खाएपछि होइन त्यहाँ होइन खतम हुनेको सम्भावना देख्छ होइन।
धर्म र राजनीतिमा कुन दुध हो, कुन कुन पोइजन हो?
दुध चाहिँ होइन जे नेचुरल हुन्छ, जे प्योर हुन्छ, त्यो त दुध हुन्छ नि होइन। अनि जे मेनिपुलेट गर्ने पर्छ, जे पावर युज गर्ने पर्छ, जसले होइन टेक ओभर गर्ने पर्छ, त्यो त प्योर होइन नि होइन। Politics होइन, that is politics today unfortunately, but in real politics हामी धर्मराज भन्छ नि, धर्मराज हुनुपर्छ। धर्मराज हुनेको कारण चाहिँ आफ्नो सेल्फ इन्ट्रेस्ट नराखेर समाज सेवाको लागि पुरा ध्यान दिएर पुरा डेडिकेट गरेर लिड गर्ने सक्ने नेता हुनुपर्छ। त्यसो भएपछि त्यो जहर चाहिँ त्यहाँ हुँदैन होइन। दुधमा अझै औषधि हालेको जस्तो हुन्छ दुधमा।
होइन, what is that? त्यो हेयर लाइन छ नि, त्यो एकदम थिन हेयर लाइन छ नि, त्यो केले छुट्याउने? For example, I don't know, मैले गुरुलाई यो प्रश्न सोध्नुहुन्छ हुँदैन, गुरु रिम्पोचे आदरपूर्वक सम्मानका साथ यो प्रश्न सोधेँ कि तपाईँ एउटा बौद्ध लामाले, बौद्ध गुरुले तपाईँ डाभोसमा जानुहुन्छ, व्हाइट हाउसमा बोल्नुहुन्छ, संसारको शक्तिशाली पोलिटिसियन्सहरूसँग बस्नुहुन्छ, त्यो कुराहरू बुद्धको टिचिङसँग कतिको मेल खान्छ? तपाईँ पनि त्यस्तै पावरफुल मान्छेहरूसँग जानुभयो, पावरफुल सेन्टरहरूसँग जानुभयो, एउटा पार्ट त्यो छ। अर्को पार्ट चाहिँ धर्म र राजनीति मिसाउनु हुँदैन भनेर भनिरहेछौँ कि पोलिटिकल र्यालीमा धार्मिक गुरुहरू नदेखेको राम्रो पनि भनिरहेछौँ। सो ठ्याक्कै के हो?
So that depends upon the intention.
Okay,
Most important intention.
Situation र intention.
Intent, right intention. किनभने when I go to Davos, I don't have any personal agenda. I don't do even a one single dollar business with them. Davos is World Economic Forum हो नि, त्यहाँ मेरो कम्पनी प्रमोट गर्नेको म त्यहाँ गएको छैन। सबै चाहिँ कम्पनी प्रमोट गर्ने आउँछ, नयाँ नयाँ इन्टरप्रेनरहरू आउँछ, नयाँ नयाँ चिज उनीहरू इन्भेन्सन गरेको चाहिँ लिएर आउँछ, त्यहाँ प्रमोट गर्छ। I am going there to promote peace and say whatever you are bringing, जे जे बिजनेस तपाईँले लिएर आउँदैछ, जे जे न्यू टेक्नोलोजी लिएर आउँदैछ, राम्रो हो, त्यो लिएर आउने बेला तपाईँको जिन्दगी पनि वेस्ट नगरौँ भन्दैछु नि। You are going to sign $1 billion contract, $1 billion sign गर्ने बेलामा त्यसले सेड्युस नहोस् तपाईँलाई, त्यही कुरा गरेर म आउँदैछु। त्यसको कारणले I think there is little bit purity in that. I feel, maybe I'm wrong, I have to examine myself all the time because it's very important, right? So when I am there, I'm the only one who dress in this way. Everybody is in a suit and boot, right?
And you say that I'm a monk from Nepal.
I'm monk from the Himalayas, right? So one time, one person said to me, and in a Davos on the Promenade Street, I said, Rinpoche, we can recognize you from 1 mile away from here walking down because I'm the only one in this dress. So to me, that is like a privilege. To me, this is opportunity to share something that they otherwise they don't have.
हुन्छ, अब ऱ्यापअप गरौँ रिम्पोचे मसँग। Before we go to rapid fire, आजको कन्टेक्स्टमा बुद्ध जीवित हुनुभएको भए अथवा आज नेपालको हालत देख्नुभएको भए अथवा संसारको परिदृश्य देख्नुभएको भए बुद्धको दिमागमा के आउँथ्यो होला, के भन्नुहुन्थ्यो होला? अथवा मेबी तपाईँलाई एउटा कुनै मेसेज दिन मन लाग्छ होला कि नेपालको पोलिटिसियन्सहरूलाई, युथलाई अथवा आम पब्लिकलाई मेसेज।
आज AI को टाइम हो अनि बुद्धले एआईमा अर्को एउटा एआई जोड्छ जस्तो लाग्छ। And first AI चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, अर्को एआई चाहिँ एपसुलुट इन्टेलिजेन्ट भनेर बुद्धले जोडेर he will lead modern world today, त्यस्तो लाग्छ।
ओ वाह, एब्सोल्युटली। त्यो एट लार्ज पनि फेरि यो रिसर्चले पनि देखाएको हो र सब मान्छेले पनि भनिरहेको ऊ पक्ष के हो भने हामी इमोसनल्ली एकदम विक भइरहेछौँ, हाम्रो इमोसनल इन्टेलिजेन्स एकदम धेरै विक भएको छ र चारैतिरबाट हामी भिक्टिम बनिरहेछौँ, इगोको, फियरको, एङ्गरको, फ्रस्ट्रेसनको, होइन, एङ्जाइटीको, सबै चिजहरूको।
It's true because for instance, they use artificial intelligence word.
And they are taking the support of artificial intelligence, not theirs.
Yeah. So when you say artificial, it is never intelligence.
But it's somehow complementing. त्यो तपाईँलाई सपोर्ट गरिरहेछ।
सपोर्ट गरेर छ, त्यो इन्टेलिजेन्स होइन नि, त्यो चाहिँ क्लेभरनेस हो कि। त्यो सपोर्टले पुग्ने होइन, त्यस सपोर्टले पुरा त्यहाँसम्म पुग्ने होइन, त्यस सपोर्टले अलि हेल्प मात्रै गर्छ। अहिले चाहिँ के गर्दै रहेछ भने आर्टिफिसियल इन्टेलिजेन्स, मैले त्यही कुरा पनि अहिले राखेको छु। We need to create artificial intelligence that has compassion and the artificial intelligence that is playful भनेर मैले अहिले सुझाव राखेको छु, होइन। So next year
human इन्टेलिजेन्समा कम्प्यासन छैन, हराइसक्यो रिम्पोचे, कहाँ आर्टिफिसियल इन्टेलिजेन्सले compassion दिला?
exactly. So that is the
हाम्रो होल यो एक डेढ घन्टाको आर्गुमेन्ट अथवा कन्भर्सेसन के हो भने त्यो कसरी कम्प्यासनेट बनाउने आम मान्छेलाई, होइन?
no, exactly. So त्यसैले आम मान्छेसँग सबैले अहिले कम्प्यासन युज गर्न नसकेपछि पनि बुद्धको कम्प्यासन जस्तो छ नि। So how can we inject this kind of compassion and wisdom inside the AI, where AI can represent Buddha, AI can represent natural goodness, I can represent something that is really needed for today in the world.
Okay, आजभोलि चाहिँ एआईलाई हामीले नै ट्रेन गर्ने हो, जसरी ट्रेन गर्यो त्यस्तै हुन्छ भनिन्छ। सो अब तपाईँको जस्तो इन्स्टिट्युसन्सहरूले ट्रेन गर्न थाल्नु पऱ्यो एआईलाई।
हजुर
ऱ्यापिड फायरमा जाउँ। ऱ्यापिड फायरमा चाहिँ this or that, this or that, र एकदमै यो धेरै सोच्न पाइँदैन, आन्सर दिइहाल्नुपर्छ।
हजुर,
सुरु गरौँ।
यस।
बुद्ध कि बुद्धत्व?
बुद्धत्व,
विकास कि विनाश?
विकास,
शान्ति कि शक्ति?
शान्ति।
बुद्धले राजगद्दी छोडे, नेपालका नेताहरू छोड्दैनन्, किन?
किनभने नेपालको नेता सबै चाहिँ त्यहाँ तिलोरा कोटमा जन्म लिएको छैन।
काठमाडौँको गुम्बा कि लुम्बिनीको खुला आकाश?
दुवै।
पुस्तक लेख्नु गाह्रो कि मान्छेको मन बदल्नु?
मान्छेको मन बदल्नु
तपाईँलाई रिस उठ्छ कि उठ्दैन?
धेरै आउँछ।
अनि के गर्नुहुन्छ रिस उठ्यो?
रिस उठ्ने बेलामा क्रोधी कालीको मन्त्र जप गर्छु।
त्यो कसरी गर्ने? मलाई पनि अलिक रिस उठ्छ कहिले कहिले।
त्यो राम्रो हो, तपाईँलाई मन्त्र जप गर्ने पाउँछ।
जप गर्ने, ओके, रिस भएको बेला जप गर्ने, ओके।
मन्त्र।
ध्यानमा बस्दाखेरि मनमा आउने सबैभन्दा कठिन विचार के हो?
कठिन विचार चाहिँ who is this me, म को हो भन्नेको विचार चाहिँ आउँछ।
दाभोसमा अरबपतिहरूसँग बसेर त्यागको कुरा गर्नुभयो, कस्तो लाग्यो?
ठिकै ठिकै लाग्यो।
इम्प्याक्टफुल थिएन?
इम्प्याक्टफुल त्यति त थिएन।
व्हाइट हाउस वा लुम्बिनीको मन्दिर कहाँ बढी शान्ति पाउनुहुन्छ?
अमेरिकामा हुने बेलामा व्हाइट हाउसमा, नेपालमा हुने बेलामा लुम्बिनीमा।
वाउ, that's mindfulness, होइन? जहाँ हो त्यहीँ हो माइन्डफुलनेस। राम्रो लाग्यो मलाई। सोसियल मिडिया माया हो कि मोह?
लिटल बिट माया हो, but people are misusing it.
तपाईँलाई मर्नुभन्दा अगाडि पुरा गर्नुपर्ने एउटा इच्छा?
I wish everybody is able to celebrate death as well as life.
तपाईँको नजरमा परम स्वतन्त्रता अथवा पर्फेक्ट फ्रिडम के हो?
Perfect freedom is in any given moment, I am not entangled by even the sense of me as such.
विश्वको समस्या समाधान गर्न अथवा विश्व समस्या सुल्झाउन कूटनीति कि करुणा?
अब कुटनीतिमा करुणाको बिना सक्सेस हुने सक्ने गाह्रो छ।
नेताहरूको लागि मेडिटेसन जरुरी हुन्छ कि हुँदैन?
धेरै जरुरत छ। अनि स्पेसली नेताहरूको लागि I am creating wellness retreat for them.
Nepal सरकारलाई एउटा बुद्धको उपदेश दिनु पर्यो भने कुन दिनुहुन्छ?
Be skillful.
So धेरै मान्छेले बुद्ध स्किलफुल थिए भन्ने कुरा बुझ्दैनन् हो।
हजुर,
भ्रष्टाचारीलाई बुद्धले के भन्थे?
भ्रष्टाचारले बुद्धले यस्तो भन्छ कि कर्मको फल चाहिँ निश्चित हो, कर्म मानेर जे बिजनेस गरे पनि त्यो अनुसार गर भन्छ।
ए, भ्रष्टाचार गर्यो भने तिमी एक दिन दण्डित हुन्छौ।
Exactly.
हो। नेपाल छोडेर विदेश जाने युवालाई तपाईँको केही सन्देश?
And whenever you are in any country, never forget your root.
हुन्छ, हामीले बिट मार्ने बेला भयो। गुरु, टफ टकमा आउनु सही थियो कि गलत?
Tough talk ma, with you anytime is Sai and Moka ho. So this is the great opportunity for me. Thank you for having me.
Thank you very much Rinpoche. हस्, नमो बुद्ध। आजको संसारमा हामी अचम्मको विरोधाभासमा बाँचिरहेका छौँ। हाम्रो हातमा पुरा संसार छ स्मार्टफोनमा, तर मनमा शान्ति छैन। हाम्रो छेउमा अरबौँ मान्छे छन् सोसल मिडियामा, तर हामी एक्लो छौँ। हाम्रो देशमा बुद्धको जन्मभूमि छ, तर बुद्धको सन्देश अझै टाढा छ। दीपो भव बुद्धले भनेका थिए, आफ्नै दीपक आफै बन। विकास भनेको केवल सडक, पुल र भवन होइन। विकासको पहिलो यात्रा आफूभित्रबाट सुरु हुन्छ, मनबाट, विचारबाट र आफ्नै आचरणबाट। नेपालका नेताहरूलाई, प्रशासकहरूलाई र हाम्रो आफ्नो हृदयलाई आजको यो सन्देश पुगोस्। मनको मैलो धोएन भने देशको फोहोर कहिल्यै सफा हुँदैन। चराको उडान देखेर आकाशले गर्व गर्छ, तपाईँको चेतना देशसँग जोडिन्छ। आजको अतिथिलाई धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण दर्शकहरूलाई, जो जो देशलाई माया गर्नुहुन्छ, जो सत्यको खोजी गर्नुहुन्छ, तपाईँहरूलाई अझ धेरै धन्यवाद। आगामी अन्तर्वार्ताहरूमा पनि तपाईँहरूकै प्रश्न उठाउनेछु। आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला। बिदा दिनुहोस्। नमस्ते।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।